जय मसीह। आदरणीय दर्शकवृन्द, म डिबी सिलास राई यहाँ समक्षमा केही कुराहरू बताउन आएको छु। त्यो पवित्र आत्माको भरपुरी चंगाईका विषयमा केही कुरा बताउन मैले एकदमै आत्मामा प्रेरणा भएको छ। त्यो हो, हिजो आज चंगाईको सेवा गर्नेहरूलाई अन्त पवित्र आत्माको बहावमा भएर बग्ने व्यक्तिहरूलाई झुटो शिक्षाको संज्ञा दिने, झुटो शिक्षाको बिल्ला लगाइदिने कामहरू धेरै आइराखेको हामी देख्छौँ। एकजना व्यक्ति छ जसको प्रोफाइल हेर्दाखेरि अब झुटो शिक्षाको संज्ञा दिने, तेल वितरण गरेको कुरामा पनि झुटो शिक्षा नै भनेर भनिएको पाउँछौँ। कपडा रुमालहरू बिक्री गरेकोमा पनि झुटो शिक्षाकै संज्ञा दिएको पाउँछौँ। अन्य भाषा बोलेकोमा पनि झुटो शिक्षाकै, चङ्गाईको काम गरेर अगमबाडीहरू गरेकोमा झुटो शिक्षाकै बिल्ला लगाइदिने काम नेपालमा भई आएकोमा यो चाहिँ साह्रै राम्रो नतिजा जस्तो लाग्दैन। अब नन क्यारिस्मेटिक र क्यारिस्मेटिकको बिचमा एउटा खालको द्वन्द्व हुने खालका कुराहरू देखिन्छ। यो अवश्य पनि राम्रो होइन। हाम्रो आदरणीय गुरुबा भोज भट्टाज्यूले जवाफ चाहिँ मुखभरि दिइसक्नु नै भएको छ है। जसहरूलाई झुटो शिक्षा भनेर बिल्ला लगाउँदैछ, सामूहिक सञ्जालमा होइन सम्प्रेषण गरिराखेको छ, त्यही व्यक्ति चाहिँ उसले झुटो शिक्षा भनिरहेका व्यक्तिहरूभन्दा डबल त्रिबल झुटो शिक्षा हुनसक्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। स्वादिलो जवाफ हो। मलाई पनि यसबारेमा केही भन्न मन लागिरहेको कुरा के हो भने, प्रेरित 19 अध्यायमा पावलको शरीरमा रुमालहरू पछ्यौराहरू केही छुवाएर लगेर बिरामीलाई छुँदाखेरि भूतात्मा निस्केको घटना हामी बाइबलमा प्रत्यक्ष रूपमा देख्छौँ है। किनभने आज पनि त्यो काम भइरहेको छ। चङ्गाई बन्द भयो, अब त चङ्गाई त डक्टरलाई दियो भन्ने समूह पनि हाम्रै क्रिस्चियनमा पाइन्छ। कस्तो गजबको कुरा है। अब चङ्गाई हुँदैन त, बाइबल पुरा नलेखेको दिनसम्म चङ्गाई, अन्य भाषा, अगमबाडी के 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 थियो। अब बाइबल पुरा लेखिसकेपछि चङ्गाई पनि छैन, डक्टरलाई दियो चङ्गाई गर्ने निको पार्ने काम, अन्य भाषा पनि छैन, अगमबाडी पनि छैन, अब बोल्ने काम छैन, अब बोल्यो भने त शैतानबाट बोलेको हुन्छ भन्नेहरू पनि कमी छैन क्रिस्चियन जगतमा। यो बडो डरलाग्दो कुरा हो। प्रभु येशूले चङ्गाईको काम गरिरहँदा मत्ती 12 अध्याय जब हामी पढ्छौँ, बालजिबुल भूत आत्माद्वारा यो येशूले चाहिँ चङ्गाई गर्दैछ भनेर भनेका थिए। त्यतिखेर प्रभुले शैतान र शैतानको बिचमा लडाइँ भयो भने त्यो राज्य टिक्छ, एउटै राज्यमा लडाइँ भयो भने टिक्छ राज्य भन्नुहुँदै पवित्र आत्माको विरुद्धको कुरा गर्नुभएको छ। पवित्र आत्माको विरुद्ध गर्नेले यो युगमा पनि र आउने युगमा पनि क्षमा पाउँदैन भनेर उहाँले घोषणा गरिराख्नु भएको छ। वचन जीवित छ। आदरणीय मेरा गुरुजनहरू, मान्यजहरू होइन, बाइबलको ज्ञाताहरू होइन, पोख्त व्यक्तिहरूको पनि सायद पाउनु होला, यो कुरा सुन्नु होला। मलाई यहाँहरूले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यदि पनि यो कुरा सही लाग्दै गयो यहाँहरूलाई भनेदेखि लाइक, सब्सक्राइब, सेयर गर्न पनि सक्नुहुनेछ र प्रभुलाई महिमा दिन सक्नुहुनेछ। अनि त्यसो भए कपडा बिक्री गरेको कुरामा नै झुटो शिक्षा भन्न मिल्छ त? प्रश्न छ। जबकि पावलले उहाँको शरीरमा रुमालहरू पछ्यौरा छुवाएर लगेर बिरामीलाई छुवाइदिँदाखेरि निको हुन्थे, भूतहरू चिच्याउँदै भाग्थे। अब अर्को कुरा, तेल वितरण गरेकोमा पनि झुटो शिक्षाकै नै संज्ञा दिएर बिल्ला लगाइदिने काम पनि भएको छ यहाँ तेल वितरण गरेकोमा। किन मर्कुस 13:6-13मा, याकुब 5:14-15मा तेलको कुरा छैन र?
किनभने चेलाहरूले धेरै बिरामीलाई तेल घसिदिएर, धेरैलाई तेल घसिदिएर निको पारे भनेर भनेका छन् त। किन त्यसो भने अहिले के तेलको प्रयोग गर्दाखेरि झुटो शिक्षा भइहाल्छ त? प्रश्न हो क्या। परमेश्वरको वचनले के भनेको छ? तेल घसिदिएर प्रार्थना गर्दा धार्मिक मान्छेहरूले उसको पाप समेत क्षमा हुँदैछ। अनि पाप चाहिँ रोग बिमारको जरो हो। पापको कारणले विभिन्न रोग बिमार आउने हो मान्छेको जीवनमा, होइन र? पापै क्षमा हुन्छ भनेर लेखेको छ। डाक्टरी औषधि उपचारद्वारा पाप क्षमा छैन, श्रापहरू हट्दैन। तर परमेश्वरको जनहरूले, वक्ताहरूले तेल घसेर प्रार्थना गर्दा पाप पनि क्षमा हुन्छ, विभिन्न खालको रोग पनि निको हुन्छ, श्रापी शक्तिहरू नष्ट भएर जान्छ। बाइबल साक्षी छ त। यसरी तेल वितरण गरेको झुटो शिक्षा किन भनिरहने? बडो गजबको कुरा यो, सुन्दै आँगै सिरिङ्ग हुने कुरा मलाई त्यस्तो लाग्दछ है। अगमबाणी बोलेपछि बस मत्ती 7:21 टिप्ने हो, अनि बस अगमबाणी बोल्नेहरूलाई प्रभुले चिन्दैन। ल हेर्नुहोस् त कति खतरापूर्ण होला। अगमबाणी बोलेर बोल्छ बोल्छ जीवन चाहिँ प्रभुको अनुसार छैन, वचन अनुसार छैन भने त्यो हुन पनि सक्छ, हुँदैन भन्न सकिँदैन। म त्यस्तो अगमबाणी बोलेको ठाउँमा पनि पुगेको छु, जुन अगमबाणीले वक्ताहरूले भनिराखेका छन् यो मण्डलीमा चाहिँ सुसाइडको आत्मा छ, कोही ठाउँ चाहिँ यो मण्डली जुकै जुका छ भनेछ। अनि उहाँहरूले चाहिँ जुगा हटाइराखेन, सुसाइडको आत्मा पनि हटाइराखेन, भटाभट विश्वासीहरू सुसाइड गरेर मरेका। अनि जुकै जुका भएको भनिराखेको ठाउँमा साँच्चै नै तिनीहरू ओइलाएर एकदम लथ्राक लोथ्रो यति साह्रो शिथिल भएका विश्वासीहरू गएर उनीहरू कहाँ गएर मैले छुटकाराको सेवकाई दिएको छु। अगमबाणी बोल्नेहरू पनि होसियार त हुनैपर्छ, पक्का पनि, पक्कै पनि हुनुपर्छ। होसियारले अगमबाणी पनि बोल्नुपर्छ। जथाभावी मन गढन्ते कुराहरू बोलिहिँड्नु पनि राम्रो होइन। अगमबाणी बोल्नै छ भने त्यो साँच्चै नै माथिबाट हो कि होइन त, होइन? फुट्याएर मात्रै, एकदम कन्फिडेन्ट भएर मात्रै होइन बोलेको राम्रो हुन्छ। एकजना भाइले, नाम नलिउँ होइन, एउटा गर्भवती दिदीलाई तपाईँको चाहिँ पक्का छोरै हुन्छ भनेर अगमबाणी बोलिरहेको, छोरै हुन्छ होइन, 3-4 महिनाको गर्भ भएका बहिनीलाई पछि जन्मिँदा छोरी जन्मियो त, खोइ त नि होइन, छोरी जन्मियो त, छोरा हुन्छ भनेर किटान गरेको व्यक्तिले अनि छोरी जन्मायो त, यो त भएन नि। अनि मेरो लागि पनि एकजना चेलीले अगमबाणी गर्दै थियो, तर मैले आत्मामा त्यो सही अगमबाणी छैन भन्ने कुरा थाहा पाएँ। मैले यसलाई इन्कार गरेँ क्या। अनि ती बहिनी उपवास प्रार्थना बस्ने क्रममा 40 दिनपछि, लगभग त्यसको 40 दिनपछि, यस्तै 1-1.5 महिना 2 महिना बादमा त्यो बहिनी संसार छोडेर जानु पर्यो है। त्यसले गर्दाखेरि अगमबाणीहरू पनि होसियारले बोल्न चाहिँ पर्छ नै होइन। तर अगमबाणी बन्द भएको छैन, अगमबाणी रद्द भएको छैन, अगमबाणी छ। नभएदेखि पावलले त्यो 14 अध्याय कोरिन्थीमा किन भन्नुभएको अगमबाणीको विषयमा? अगमबाणी त आफ्नो मण्डलीको सुधार गर्छ भनेको त होइन, अगमबाणीले त मण्डलीको सुधार गर्छ भनेर पावलले किन भनेको त? पावलले भनेका छन्, यदि कसैले आफूलाई अगमवक्ता र आत्मिक मान्छे सम्झन्छ भने मैले लेखेको पुस्तक त्यो प्रभुको आज्ञा हो भनेर जानोस्, पालन गरोस् भनेर पावलले भनेका छन्। अनि पावलले 14 अध्याय जब हामी पढ्छौँ त अगमबाणी बोल्नेले मानिसको सुधार गर्छ होइन, पहिलो कोरिन्थी 14 अध्याय 3 पदमा है त्यहाँ भनेको छ, तर अगमबाणी बोल्ने हरेक मानिसले मानिसहरूसँगै बोल्छ, तिनीहरूको आत्मिक वृद्धि, उत्साह र साहस सान्त्वनाको निम्ति बोल्दछ है। अन्त अन्य भाषा बोल्नेहरू चाहिँ 4 पदमा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्दछ, तर अगमबाणी बोल्नेले चाहिँ मण्डलीको आत्मिक वृद्धि गराउँदछ। परमेश्वरको वचन होइन, पावलले आत्माको प्रेरणामा यो लेख्नुभयो।
किनभने उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म परमेश्वरको वचन बाइबल पवित्र आत्माको प्रेरणामा लेखिएको। 2 तिमोथी 3:16 जब हामी पढ्छौँ त्यहाँनिर यो कुरा उल्लेख छ। पवित्र आत्माको प्रेरणाद्वारा लेखेको हरेक धर्मशास्त्र जो छ सिकाउनको लागि, अर्थ उपदेश दिनका लागि, सुधार्नका लागि, होइन, धार्मिकतामा तालिम दिनका लागि चाहिँ यो अत्यन्तै उपयोगी छ भनेर परमेश्वरको वचन साक्षी छ, बोलिरहेको छ प्रिय है, बोलिरहेको छ। पवित्र आत्माको प्रेरणाद्वारा लेखेको यो परमेश्वरको वचन सत्य छ। एकमा एक थप्दा दुई भए जस्तै सत्यमा सत्य छ। त्यसो भएको हुनाले गर्दाखेरि परमेश्वरको वचनले अगमवाणी बोल्ने कुरा यथावत राखिएको छ अहिले पनि। अन्य भाषा बोल्ने कुरा यथावत राखेको छ अहिले पनि। चङ्गाई हुने कुरा यथावत छँदैछ अहिले पनि। आश्चर्यकरण हुन्छन्, भइरहेका छन्, होइन। हामी धेरै अगमवक्ताहरूको जीवन हेर्छौँ, होइन, उनीहरूको जीवनमा कसरी चिन्ह चमत्कारहरू, कसरी मुर्दाहरू जागिरहेको छ त, जन्मेको अन्धले आँखा देखिरहेको छ, हात खुट्टाहरू लामो छोटो भएकोहरू बराबरी भइराखेको छ देखि लिएर हरेक किसिमको चिन्ह चमत्कारहरू भइरहेको छ त, होइन। झुटो शिक्षाहरू चिन्ह चमत्कार गर्दै आउँछ, त्यसले गर्दा होसियार होसियार पनि परमेश्वरको वचनमा लेखिएको छ। तर ती क्यारिस्मेटिक त्रिएक परमेश्वरको सिद्धान्त बोकेका चङ्गाई गर्ने सेवकहरूलाई झुटो शिक्षाको बिल्ला लाउन चाहिँ बडो खतरापूर्ण। यो त पवित्र आत्माको विरुद्ध निन्दा हो। झुटो शिक्षा नै पनि छ नि त। अहिले सच्चाइ आएको छ त। सच्चाइले यति विघ्न चङ्गाई गरिराखेको छ, यति विघ्न मान्छे निको पारेर, होइन, दिनानुदिन यो बडा बडा सङ्ख्यामा मानिसहरूलाई लगिराखेको छ त सियोन परमेश्वरको मण्डली। यो क्यारिस्मेटिक वक्ताहरूलाई झुटो शिक्षा भन्नेहरूलाई म यो चुनौती दिन चाहन्छु, तपाईँले झुटो शिक्षाको चाहिँ विषयमा चाहिँ किन नसिकाउनु भएको? सच्चाइको विषयमा सिकाउनुहोस्, सियोन के हो सिकाउनुहोस्, है, क्रिस्टको मण्डली क्या हो, यहोवा विटनेस क्या हो, के छ सिद्धान्त, एसटिओ सेभेन डे के हो देखि लिएर अरू धेरै झुटो शिक्षाहरू छ नि, उनीहरूको विषयमा चाहिँ तपाईँ किन सिकाउनुहुन्न र क्यारिस्मेटिक वक्ताहरूलाई चाहिँ झुटो शिक्षा भनेर किन भनिरहनु भएको छ? यो मेरो चुनौती हो क्या, तपाईँलाई प्रश्न हो, किन भनिरहन्छ क्यारिस्मेटिक झुटो? क्यारिस्मेटिक पवित्र आत्माको प्रेरणाद्वारा पवित्र आत्माको शक्तिलाई विश्वास गर्ने, पवित्र आत्माको शक्तिमा परिचालित भएका व्यक्तिहरूलाई कसरी तपाईँ किन झुटो भनिराख्नु भएको छ र झुटो शिक्षाको बारेमा चाहिँ तपाईँले किन सिकाइराख्नु भएको छैन है? अनि क्यारिस्मेटिक वक्तालाई झुटो शिक्षा है भनिरहँदा नेपालको है नाम चलेको मान्छेले पनि समर्थन गरिराखेको पाइन्छ। के अचम्मको कुरा यस्ता नन क्यारिस्मेटिकहरूले चाहिँ क्यारिस्मेटिकलाई झुटै बनाउने, मिल्छ यो कुरा? त्यसो भए क्यारिस्मेटिकले चाहिँ नन क्यारिस्मेटिकलाई झुटो शिक्षा भन्ने, यहाँ छ्याप्ने बप्तिस्मा छ, यहाँ खन्याउने बप्तिस्मा छ, ल हेर्नुहोस् त, झन्डा मुनि छिरी हिँड्ने बप्तिस्मा होइन, यस्तो रिस बप्तिस्मा छ। अन्त पवित्र आत्माबाट अन्य भाषा बोल्दाखेरि भेगुता बोल्ने भाषा, शैतान बोलेको भनेर डाँट्ने, तिरस्कार गर्ने यस्ता व्यक्तिहरू पनि पाइन्छ। कि येशू ख्रीष्टले कहाँ अन्य भाषा भयो, कहाँ बोलेको छ? फेरि सदा दा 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 भनेर बाइबलमा कहाँ लेखेको छ भनेर भन्ने व्यक्तिहरू पनि नभएको होइन नेपाल है। परमेश्वरले किन अन्य भाषा बोल्नुभयो? यो सारा विश्वभरिको भाषा उहाँले बोलेको हो त होइन। यहाँ यहुदी ग्रिक बाइबलको धरारमा कसरी भाषा खलबल्याएर हरेकले भाषा दिनुभयो त उहाँले एक्कासी? के अन्य भाषा भनेको अज्ञात भाषा नजानिकन नबोलिकन दिनुभयो त? यो सारा विश्वभरिको भाषा त्यसै दिनुभएको परमेश्वरले, मानिसले बनाएको भाषा हो र? तपाईँलाई प्रश्न, अन्य भाषा है, अलङ्कृत भाषा, अज्ञात भाषा, अज्ञात भाषा हो सब अन्य भाषा भनेको अज्ञात अलङ्कृत भाषा हो, त्यो परमेश्वरको आत्माको प्रेरणामा आउने भाषा हो होइन। मैले भाषा पाएको छु, मैले भाषा पाउँदाखेरि पहिला मेरो सम्पूर्ण यो गालाहरू, यो कानहरू आगोले जप जब जलायो, आगोको राफ आएर पोल्यो। टिचिङ भइरहेको चप्पल क्लासमा, बाइबल क्लासमै हुँदा कुराको हो दार्जिलिङमा, होइन। अलिकति गवाई पनि राख्न चाहेँ मैले तपाईँहरूको सामनेमा। पुसको दिन थियो, एकदम ठक ठक जाडो हुने त्यो दार्जिलिङको ठाउँ। अनि बिहान फप फप पोल्छ। नागपुरबाट आउनुभएको वक्ता हुनुहुन्थ्यो, उहाँले चप्पल क्लासमा टिचिङ दिँदै हुन्थ्यो पवित्र आत्माको विषयमा। अन्त त्यो पोल्दा पोल्दै पोल्दा पोल्दै मैले एउटा आवाज सुन्छु, धेरै परेवाहरू अथवा ढुकुरहरू है, पन्छीहरू, परेवा, विशेष परेवा, थुप्रो परेवा बसेको ठाउँमा यसरी हच्काइदिँदाखेरि एकैचोटि त्यो परेवा उड्दाखेरिको आवाज मैले अचानक सुने, बुडुर आवाज सुने। त्यो आवाज सुन्नु साथै मेरो जिब्रोले त्यही आवाजलाई पछ्याए, यस्तो भयो। अब मैले त्यो चप्पल क्लास भइरहेको छ, डिस्टर्ब गर्नु हुँदैन भन्ने कुरा मलाई थाहा छ। अनि मैले दाँत बाँधेँ अधारमा, दाँत बाँधेको पनि, दाँत बाँधेको दाँतभित्र पनि जिब्रो त्यसरी कराएको कराएको, जिब्रो चलेको चलेको, जिब्रो चलेको चलेको। अनि कालिम्पोङ निवासी एउटा रुबेन सुनाम भन्ने एकजना प्रभुको सेवक हुनुहुन्थ्यो मेरो छेउमा। अनि उहाँले मलाई त्यहाँबाट निकालेर कोठातिर लगिदिनु भयो। ल बोल्नुहोस्, तपाईँलाई पवित्र आत्माको बप्तिस्मा भयो, आगो र आत्माको बप्तिस्मा भयो भनेर उहाँले भन्नुभयो। कोठामा गएर मैले बोलेँ कैयौँ दिनसम्म। अनि त्यहाँदेखि अरू अरू पनि साथीहरूले बप्तिस्मा पाए पवित्र आत्मा र आगोको। अनि बिदा हुनु साथै गएर जङ्गलमा हामीले प्रार्थना गर्न थाल्यौँ अन्य भाषामा, खालि अन्य भाषामा। जुक्का आएर खाएर यत्रो बडा बडा भएर ढाडेर जान्थे, तर हाम्रो अन्य भाषाको प्रार्थना टुङ्गिएन। त्यस्तो प्रकारले हामीले अन्य भाषा पवित्र आत्मा र आगोको बप्तिस्मा पायौँ। पवित्र आत्मा र आगोको बप्तिस्मा नपाएसम्म अन्य भाषाहरू पाइँदैन। अन्य भाषा पहिलो खुड्किलो हो 9वटा वरदानहरूमा। पहिलो कोरिन्थी 9 अध्याय 8 देखि 10 मा हामी पाउँछौँ। पहिलो खुड्किलो, पहिलो पाइने वरदान नै अन्य भाषा हो। जब पवित्र आत्मा र आगोको बप्तिस्मा पाउँछन् अनि त्यो मान्छेले ती वरदानहरू प्राप्त गर्छ। अन्य भाषा, अगमवाणीहरू, अर्थ खोल्ने, आत्मा चिन्ने ज्ञान, अनि आश्चर्य कर्म गर्ने, विश्वासको वरदान, ज्ञानको वचन, यस्ता यस्ता वरदानहरू प्राप्त गर्छन्। पवित्र आत्मा र आगोको बप्तिस्मा। आज पानी र आत्माको बप्तिस्मा मात्रै परिचालित छ, पानी र आत्माको बप्तिस्मा मात्रै सिकाइन्छ, तर पवित्र आत्मा र आगोको बप्तिस्मा प्राय मण्डलीमा सिकाइँदैन। केवल क्यारिस्मेटिक मण्डलीहरूमा मात्र सिकाइएको पाइन्छ। अनि पानी र आत्माको बप्तिस्मा जतिको महत्त्वपूर्ण हो, पानी र आत्माको बप्तिस्मा पास्टरले दिने हो, तर पवित्र आत्मा र आगोको बप्तिस्मा येशू ख्रीष्टले दिने हो, मानिसले दिने होइन। आदरणीय गुरुजनहरू, आदरणीय प्रियजनहरू, पवित्र आत्मा र आगोको बप्तिस्मा स्वयं येशू ख्रीष्टले दिनुहुन्छ। बप्तिस्मा दिने यूहन्नाले यो साक्षी होइन दिनुभएको छ। मत्ती, मर्कस, लुकामा तीनवटै पुस्तकमा दिनुभएको छ होइन। म त जुत्ता खोल्ने बोक्ने लायकै छैन नि, म त तिमीलाई पानीले बप्तिस्मा दिँदैछु, तर म पछि आउनुहुने महान हुनुहुन्छ, उहाँले चाहिँ तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ भन्दै साक्षी दिएको कुरा हामी पाउँदछौँ। जब उहाँले त्यसै भन्दै हुन्थ्यो, उहाँले पानीको बप्तिस्मा दिने हुनुहुन्थ्यो, तर पछि प्रभु येशू ख्रीष्ट आएर उहाँसँगै बप्तिस्मा लिनुभयो। तत्पश्चात सेवकाईमा निस्कनुभयो। तत्पश्चात उहाँ पवित्र परमेश्वरको शक्तिमा मुर्दाहरूबाट जीवित भएर स्वर्गारोहण हुनुभयो। त्यसको 50औँ दिनमा पवित्र आत्मा ओर्लनुभयो। म जाँदै गर्नुहुँदा यही सहरमा पर्खिरह, कतै नजाओ, माथिबाट पिताको प्रतिज्ञाका शक्ति नपाएसम्म यहाँ बस, अनि थोरै दिनमा अब पवित्र आत्माले आगोले बप्तिस्मा हुँदैछ है तिमीहरू भन्दै प्रभु येशू ख्रीष्ट स्वर्गमा आगमन उक्लिनु भएको छ। अन्त जबसम्म मानिसले पवित्र आत्मा र आगोको बप्तिस्मा पाउँदैनन् नि, मानिसको एक थोपा आँसु पनि झरेको हुँदैन। विश्वासी त हो, हृदय फुटेकै हुँदैन।
हृदय नफुटेर पश्चाताप आएकै हुँदैन धेरैको जीवनमा। दिमागले मात्रै स्वीकार गरेका हुन्छन् प्रभु येशू मसीहलाई। हृदय फुटाएर पुरा आँसु बगाएर डक्को छोडेर रोएकै हुँदैन जबसम्म पवित्र आत्मा र आगोको बप्तिस्मा पाउँदैन। पवित्र आत्मा र आगोको बप्तिस्मा जब पाउँछन् नि, हृदय तोडिन्छ, चकनाचुर हुन्छ, डक्को छोडी छोडी त्यो व्यक्ति रुन्छ, पश्चातापमा रुँदै रुँदै गएर परमेश्वरको ताजा शक्तिशाली हैन नजिकमा पुग्न सक्दछ। अनि त विभिन्न के छन् वरदानहरू। अहिले विश्वमा क्यारिस्मेटिक वक्ताहरूबाट नि अन्य भाषा अगमबाणी चलाउने वक्ताहरूद्वारा नै चिन्ह चमत्कार भइराखेको छ। नन क्यारिस्मेटिकबाट त्यस्तो भएको कहीँ पनि पाउनुहुन्न। ल, पवित्र आत्माको आगोको बप्तिस्मा पाएर अन्य भाषा बोल्ने अगमबाणी बोल्ने व्यक्तिहरूमा नै मुर्दा जगाइराखेको छ। उनीहरूले विभिन्न खालको चिन्ह चमत्कारहरू गरिराखेको हामीले पाउँछौँ, हामीले है त्यसरी पाउँछौँ। तर नन क्यारिस्मेटिकहरूले पवित्र आत्मा र आगोको बप्तिस्मालाई नै इन्कार गरिरहेको छ, थाहै छैन। जसरी प्रेरित 19 अध्यायमा अपोल्लोस भनेको साह्रै पोख्त व्यक्ति, पवित्र शास्त्र बाइबलको साह्रै पोख्त ज्ञाता, तर उहाँको मण्डलीमा पवित्र आत्माको त नामै पो थाहा थिएन। होइन, पवित्र आत्मा पनि हुनुहुन्छ, झन् बप्तिस्मा पवित्र आत्मा र आगोको बप्तिस्माको त सुनेकै पो थिएन त। ल, पोख्त मण्डली, पोख्त एउटा वक्ताको मण्डलीमा पोख्त वक्ता आफैले पनि पवित्र आत्माको र आगोको बप्तिस्मा पाएको रहेनछ। ल प्रिय, अनि पावलले फेरि पनि बताएर सम्झाएर अनि पुनः येशू प्रभुको नाममा, एक परमेश्वरको नाममा बप्तिस्मा दिइकन हात राखेर प्रार्थना गरिदिएपछि बडङडङ अन्य भाषा बोल्यो, बडङडङ अगमबाणी बोल्यो भनेर लेखिएको छ त बाइबलमा। प्रेरित 2 अध्यायमा, प्रेरित 8 अध्यायमा, प्रेरित 10 अध्यायमा, प्रेरित 19 अध्यायमा यी कुराहरू धेरै धेरै आएको छ त। पवित्र आत्मा आगोको बप्तिस्मा, अन्य भाषाको कुराहरू, अत्याधिक अन्य भाषा बोलेको भन्छ प्रेरित 10 अध्यायमा। अनि प्रेरित 2 अध्यायमा अत्यधिक धेरै अन्य भाषा बोलेर मानिसले पागल समेत भने, पागल यिनीहरू त मातेका छन्, मातेर नि यिनीहरू त एकदमै पागल भएको छ यसो पनि भने। ल हेर्नुहोस्, पवित्र आत्मा र आगोको बप्तिस्माको हामी क्रिस्चियनहरूलाई अत्यन्तै जरुरी छ। तब मात्र साँचो प्रकारले पश्चाताप गरेका हुन्छ। मैले जब पवित्र आत्माको आगोको बप्तिस्मा पाएँ, म यति साह्रो रोएको छु, हलहरू थर्काएको छु, सङ्गति मण्डलीमा यति विघ्न डाको छोडेर म रुन बाध्य भएको छु। र मसँग पवित्र आत्मा र आगोको बप्तिस्मा पाउनुभएका प्रियहरू मित्रहरू पनि अहिले गुरुजनहरू हुनुहुन्छ। एकजना डिके दानियल, एकजना कोइराला हुनुहुन्थ्यो, विजय कोइराला होइन। उहाँहरू यति विघ्न पवित्र आत्मा हुनुहुन्थ्यो। पवित्र आत्मा र आगोको बप्तिस्मा अनिवार्य छ। त्यो बप्तिस्मा नपाएसम्म, जस्तो कि उदाहरणको लागि फलामको राम्रो हतियार, कचिया भन्नुहोस्, के अरे खुकुरी भन्नुहोस्, चक्कु भन्नुहोस्, बच्चरो भन्नुहोस्, फरुवा भन्नुहोस्, जुनसुकै पनि हतियार बनाउनु पर्दाखेरि त्यो फलामलाई आगोमा हालेर लोहारले जलाउँछ, रातो न रातो बनाएर, एकदम रातो, अनि कुट्छ क्या। जस्तो हतियार बनाउनु त्यस्तै बनाउँछ कुटेर, बुझ्नुभयो? आगोमा नजलाएसम्म त्यो फलामको हतियार हुनेवाला छैन। सुनको पनि त्यस्तै हो, तामा पित्तलहरू कुनै कुराको पनि त्यस्तै हो। सुनको गरगहना बनाउँदाखेरि काँचो सुन आगोमा जलाएर सुनारले बक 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 उमाल्दछ, अनि त्यो सुनभित्र भएको कसर मसर सबै जलेर नष्ट हुन्छ, खरानी हुन्छ, आउट हुन्छ कि सुनभित्रबाट। तर सुन त्यसरी आगोमा नजलाइकन गरगहना बन्दैन। बनाउनु खोज्यो, अब कता कता भत्केर गइहाल्छ, भत्केर गइहाल्छ कि।
जब खान्छ, जब जलाउँछ, अनि त्यो सुनको एउटा ढिक्का निस्किन्छ, त्यसको जस्तो भन त्यस्तै गरगहनाहरू बन्छ। ठिक त्यस्तै प्रकारले प्रियहरू, आदरणीय गुरुजनहरू, मेरो मान्यजनहरू, मण्डली परिवारहरू नि, हामी पवित्र आत्मा र आगोको बप्तिस्मा नपाएको दिनसम्म त्यो काँचो सुन जस्तै, त्यो नजलाएको फलाम जस्तै नै हुन्छौँ। विश्वासी त हो, तर साँचो प्रकारले हाम्रो हृदयमा परिवर्तन, डाक्को छुडी छुडी रोएर पश्चाताप गर्ने काम भएको हुँदैन। हामीभित्र भएको कसरमा चाहिँ जलेको हुँदैन, आगोमा जलेर खरानी भएको हुँदैन। किनभने एफिससको मण्डलीमा त्यस्तै भएको रहेछ नि त विश्वासीहरू। बप्तिस्मा त लिएकै हो, होइन? पानीको बप्तिस्मा त लिएकै हो। आजका कति मण्डली पानीको र आत्माको बप्तिस्मा मात्रै लिएको छ, पवित्र आत्मा र आगोको बप्तिस्माको विषयमा त थाहै पो छैन, होइन? कुन चराको नाम हो, के हो त्यो? ल, त्यो अवस्थामा रहेका व्यक्तिहरू नै पवित्र आत्माको अगमबाणी, पवित्र आत्मा र अन्य भाषा, पवित्र आत्मा र चङ्गाईको विरोधी बनेका छन्। झुटो शिक्षाको बिल्ला लगाइदिँदै, होइन? झुटो शिक्षा, नयाँ कल्टले, नौलो कल्ट अरे। ल, अब हेर्नुहोस् त कस्तो गजबको कुरा। जे बोलिन्छ नि त्यसको लेखा दिनुपर्छ भन्ने कुरा पनि थाहा नभएको, होइन? हे त अर्काको सेवकलाई किन भन्दैछस्, दोष लाउँदैछस्, त झन् अझै धेरै दोषी हुनेछस् भनेर त बाइबलमा भन्छ। कसैलाई अम्ल्याइन्छ भने एउटा औँलाले उता त्यो साथीले अम्ल्याइन्छ, तर तिनवटाले चाहिँ आफैले अम्ल्याउँछ। एउटा बुढी औँठाले चाहिँ माथि तेरो न्याय हुँदैछ, त दोबर तेरो दोषी छस् है भनेर भनिराखेको कुरा थाहै छैन। है, झुट्टो शिक्षाको चाहिँ व्याख्या गर्नुहोस् न है। क्यारिस्मेटिक वक्तालाई झुटो शिक्षक होसियार भन्नको बदलीमा के अरे सच्चाइदेखि होसियार, सच्चाइ के हो, सच्चाइ कसरी उत्पन्न भयो, सच्चाइको विश्वास के हो, सच्चाइमा गए के हुन्छ हामीहरूलाई भन्नुहोस् न त्यो कुरा, होइन? अङसङहङमा जाँदा के हुन्छ, छङ्गिल जग के हो, होइन? अङसङहङ के हो, बताउनुहोस् न यस्तो कुराहरू पो त। ल हेर्नुहोस् त, एसटिओ के हो, एसटिओ कसरी उत्पन्न भयो, चर्च अफ क्राइस्ट के हो, कसरी उत्पन्न भयो, यो विटनेस के हो, यो विटनेस कसरी उत्पन्न भयो, यो चाहिँ कुरा सिकाउनुहोस् न विश्वासीहरूलाई। यता चाहिँ जाउँ न बरु। क्यारिस्मेटिक वक्ताहरूलाई जो पवित्र आत्माको शक्तिमा भएर चङ्गाईको काम गरेछ, सुसमाचारको काम गर्दैछ, अगमबाणी बोल्दैछ त तिनीहरूलाई झुटो शिक्षाको बिल्ला लगाइरहने यो जायज छैन है, यो जायज छैन। यो पवित्र आत्माको निन्दा विरुद्ध पाप हो। प्रभु येशूले त्यही भन्नुभयो त, होइन? बालजिबलद्वारा काम गर्दैछ भनेर येशू ख्रीष्टलाई भनेका बेलामा प्रभुले त्यो भन्नुभयो। हे पवित्र आत्माको विरुद्धमा निन्दा यो युगमा र आउने युगमा क्षमा हुँदैन, येशू प्रभुले घोषणा गर्नुभएको छ, होइन? पवित्र आत्माकै विषयमा खोजेर सबै पत्ता लगाउन चाहन्छ भने त्यो पागल हुन्छ, तर पवित्र आत्माको विषयमा पत्ता लगाउन सक्दैन भनेको छ त विज्ञहरूले। बरु पागल हुन्छ अरे, कहिल्यै सकिँदैन त्यस्तो। येशू ख्रीष्ट पवित्र आत्माद्वारा गर्भवती हुनुभयो, येशू ख्रीष्ट पवित्र आत्माद्वारा बप्तिस्मा हुनुभयो, येशू ख्रीष्टले पवित्र आत्मैद्वारा चङ्गाईको अभिषेकको काम गर्नुभयो। डरलाग्दा प्रेरित 10:38 पवित्र आत्माद्वारा अभिषेक भएर विभिन्न किसिमको भूत आत्मा प्रेत आत्मा पिसिएकोलाई चाहिँ छुटकारा दिँदै हिँड्नुभयो पवित्र आत्माद्वारा। पवित्र आत्माको शक्तिद्वारा मुर्दाहरूबाट जीवित हुनुभयो। पवित्र आत्माको सामर्थ्य शक्तिद्वारा स्वर्ग उडेर जानुभयो। के हो त कुरा त यसै छ त बाइबलमा त, होइन? पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरमा एक विशेष व्यक्ति हुनुहुन्छ, होइन? अहिले पवित्र आत्माको सामर्थ्यमा विश्वासीहरू मण्डलीमा आउँछ। पवित्र आत्माको सामर्थ्यमा विश्वासीहरू कायल हुन्छ, पापमा कायल भएर आउँछन्। पश्चाताप, दोष दिने, दोषी ठहराउने अथवा निर्दोष छ वा दोषी छ हृदयमा, होइन? आत्मा त्यसरी पवित्र आत्माद्वारा अहिले काम गरिरहनु भएको छ, जो शक्तिशाली हुनुहुन्छ है। पवित्र आत्माले जहिले पनि येशूलाई महिमा दिने काम गरिरहेको हुन्छ। येशूलाई महिमा दिने, येशूलाई एकातिर थन्काइराख्ने होइन, परमेश्वर पितालाई अर्कोतिर थन्क्याउने होइन, तर परमेश्वर पुत्र येशूको नामद्वारा महिमा परमेश्वरलाई दिने काम, उहाँको महिमा हुने काम गरिराख्नु भएको छ। आमेन। छोटो प्रार्थना गर्छौँ। हो रह सबलाबा शेखरा थनमा सुको थो लबा शेखी राखा नरबसो। आज पवित्र आत्माको सामर्थ्य शक्तिद्वारा, चङ्गाईको मिराकल्स, आश्चर्य कर्महरूद्वारा आज संसारलाई तपाईँ जीवित हुनुभएको प्रमाण दिइरहनु भएको छ। अनि आज मानिसहरूको बिचमा चाहिँ एउटा तपाईँको आतङ्क, डर, भय, त्रास फैलाइरहनु भएको छ। हे स्वर्गका परमेश्वर बुवा, हजुरलाई महिमा पुगेका होस्। आज त्यस्ता मानिसहरू जो छन्, पवित्र आत्माको शक्तिमा भएर सेवा गर्नेहरूलाई विभिन्न किसिमको दोषारोपण गर्ने, झुटो शिक्षाको बिल्ला लगाइदिने काम यो हुनु कति डरलाग्दो कुरा छ। अवश्य तपाईँले त लेखा लिनु नै हुनेछ। जे मान्छेले बोल्छ त्यो त उसले त हिसाब दिनै पर्ने हुन्छ। यसकारण प्रभु, अर्काको दासलाई अभियोग लगाउन डरलाग्दो कुरा छ। त्यसलाई खडा गर्ने, जे जे गर्ने पनि शक्ति त तपाईँसँग नै छ। आखिरी प्रयोग गर्ने नगर्ने तपाईँकै हातको कुरा हो। दोष दिने नदिने, लेखा लिने नलिने, न्यायमा उभ्याउने नउभ्याउने, नरकतिर हाल्ने, स्वर्गमा उठाइलाने सबै तपाईँको कुरा हो। मानिसले त पठाउने होइन, मानिसमा त्यो खुबी नै छैन। मानिस त केवल माटो मात्र हो, माटोको भाँडा मात्र हो। हे पवित्र आत्मा परमेश्वर, यसकारण तपाईँ प्रभुलाई महिमा पुगेको होस्। आजको यो मलाई दिनुभएको प्रकाश, प्रेरणा, धेरै अघिदेखि यो प्रेरणा दिइरहनु भएको, प्रकाश दिइरहनु भएको, आज मैले नबोली नसकेको हुनाले मैले प्रस्तुत गरेको छु तपाईँको वचनलाई। महिमा र आदर सम्मान तपाईँ पितालाई नै पुगेको होस्। हाम्रा महान परमेश्वर, मुर्दाहरू जीवित हुनुभएको येशूको नाउँद्वारा, आमेन। जय मसीह, सबैलाई जय मसीह।